एउटा मान्छे मारे पनि मारेकै हुन्छ, 10 जना मान्छे मारे पनि त मारेकै हुन्छ होला, होइन? अनि त्यो चाहिँ आजको मूलभूत प्रश्न हो। अब त्यसैले मैले पहिल्यै भने नि त, भ्रष्टाचार नेपालको मुद्दा हुन सक्दैन, किन सबै नेपालीहरू भ्रष्ट छन्। शम्भु थापाले पनि भनेको छ, न्यायाधीश घुस खान्छन्, हामीहरू घुस खुवाउँछौँ भनेको छ। अहिले ल सम्पत्ति छानबिन गरौँ, सबैको सम्पत्ति छानबिन गरौँ न त, ल कसको कति रहेछ। यसकारण यो समाजै भ्रष्ट समाज हो। हाई अथोरिटी मध्ये अधिकांशको या त नागरिकताको प्रमाणपत्र नक्कली छ, होइन भने शैक्षिक प्रमाणपत्र नक्कली छ। वान अल क्या हो यो तिमीहरूको यो भनेर मैले सोधेँ। यति मसँग रिसाए कि आखिरमा मैले त्यहाँबाट भाग्नुपर्ने स्थिति आयो। त जानुहोस् त ल तपाईँ यी महँगा महँगा होटलहरूमा जानुहोस्, तपाईँ त्यहाँको बियरको बोतल फुटाउनेहरूको जत्था हेर्नुहोस् त, को हुन् ती मान्छेहरू? या बिचौलिया हुन् या भ्रष्ट हुन् या दलाल हुन्, त्यहाँ अरू त हुँदै हुँदैन नि।
सम्पत्ति शुद्धिकरणको नाम लिइरहेको छ, हजुरले भने जस्तै सम्भव कमै छ होइन यसो गर्नु?
होइन, सम्भव छ, तर चाहिँ उपयुक्त प्रक्रियाबाट जानु पर्यो। किन सम्भव छैन? राज्यले चाह्यो भने के सम्भव छैन र?
हो,
जे पनि सम्भव छ। केपी ओलीलाई नै गिरफ्तार सम्भव छैन भने त सम्भव भयो त। अनि के राज्यले चाह्यो भने त जे उसले मृत्युदण्ड दिन सक्छ, निष्कासन गर्न सक्छ, जेल लेल गर्न सक्छ, के गर्न सक्दैन राज्यले?
त्यो त भयो।
जे पनि गर्न सक्छ। तर विधिको शासन भएको हुनाले उपयुक्त प्रक्रियाबाट जानु पर्यो नि त। मेरो कसैले मान्छ भनेदेखि जुन नेपाल छ यसलाई नै हामीले कोरीबाटी गरेर चिरस्थायीसम्म राख्न सक्यौँ भने सबभन्दा ठुलो कुरा यही हुन्छ।
केही दिनमै छुट्ने जस्तो कुराले अलिकति फेरि किन थुनेको त यस्तो हो भने भन्ने कुरा मान्छेमा आयो। यो सरकारले सुरुमै यो गर्नु नै गलत थियो अथवा यो अलिकति भारी पर्ने थियो अथवा यो कस्तो हुन्छ खास भित्री खेल चाहिँ?
अब यो उनीहरूले प्रक्रिया अलिकति मिचेर यो गरेका थिए। अब प्रक्रिया मिचेको कुरालाई त अदालतले कि नाङ्गो रङ्गले पुर्वा गरेर साध्नु पर्यो, होइन भने त योभन्दा अर्को त यहाँ हुने नै कुरा थिएन नि त। त्यस कारण हामीले भनेको के पहिला प्रक्रियालाई पूर्णता दियो। यो जुन गौरीबहादुरको आयोग हो, त्यो आयोगको प्रतिवेदनको औपचारिकता पनि टेबल भयो जस्तो लाग्दैन मलाई। अब सांसदहरूले पनि ठोस ढङ्गले त्यसको माग गर्न सकिरहेका छैनन्, किन उनीहरूको एकदमै सानो सङ्ख्या भयो त्यहाँ प्रतिपक्षको। तर यो चाहिँ प्रक्रिया मिचेर गरेको निर्णय हुनाले अदालतले चाहिँ यसलाई निष्क्रिय बनाइदियो, परमादेश नै जारी गर्यो।
हो।
अब यो रास्वपाको कुरा गर्ने साथीहरूले चाहिँ ओलीले नियुक्त गरेका न्यायाधीशहरूको अनुहार देखा पर्न थाल्यो भन्छन्। अब त्यही न्यायाधीशले हिजो रवि लामिछानेलाई प्रतिरक्षा गर्न कानुनी उपचार खोजिदिँदा ऊ काङ्ग्रेस भएन, अब ओलीले नियुक्त गरेको न्यायाधीश भयो। त्यसो भने रास्वपाले पनि त नियुक्त गर्छ। यसरी अपरागिक तरिकाले बुझ्ने, आफ्नो भयो भने सबै कुरा माफ हुने, अर्काको भयो भने जीविकोपार्जन पनि गर्नु हुँदैन भन्ने के चाहन्छ यो नेपालीहरू? मलाई अचम्म लाग्छ कि कानुनी राजमा विधिको शासन हुन्छ, विधि नै सर्वोच्चमा हुन्छ, तेरो मेरो भन्ने कुरा त्यहाँ गौण हुन्छ। यो विधिमा अब हामीले जानुपर्ने हिसाबले ठिक छ, यो अदालतको निर्णय हो, सबैले अदालतको निर्णय मान्नुपर्छ पो भन्नुपर्छ। त्यो गलत हुन्छ जमाल थाहा छ, तर लोकतान्त्रिक प्रणालीमा चाहिँ अदालतको आदेश शिरोपर गर्नुपर्छ भन्ने एउटा स्थापित सिद्धान्त हुन्छ।
एमाले त ओलीलाई पक्राउनै गर्नु हुँदैन भनेको थियो, अब गर्नै नहुने त होइन होला होइन? यस हिसाबमा काङ्ग्रेस म हुन्छ कानुन शपथ जाउँ भनेर यो हिसाबमा सुरुमै धरपकड गर्नु गलत थियो भन्ने कुरा
ओली एमाले पक्र्नु गलत छ भनेको छ, सुरेन्द्र पाण्डेहरूले गलत छ कहाँ भनेको छ?
हो छैन होला फेरि।
अनि त्यो होइन नि त कुरा। यो गलत गरेको छ ओलीले, राम्रो काम गरेको चाहिँ यस लिने हो भने नराम्रो कामको पनि अपयस लिनुपर्छ भनेको छैन। के अरे यो सुरेन्द्र पाण्डे र योगेश भट्टराई मार्काहरूले। त्यस कारणले एमाले बिमाले भन्ने कुरा नेपाली स्वार्थ अनुसार बोल्छ। आफ्नो अनुकूल भयो भनेदेखि गलतलाई पनि सही भन्छ, आफ्नो प्रतिकूल भयो भने सहीलाई पनि गलत।
अब यस्तै कुरालाई शुद्धिकरण गर्छु भने चाहिँ गृहमन्त्री सुदन गुरुङ बालन शाहको निर्देशन, उहाँ पोखरासम्म हेर्ने हो भने कर्ण शाक्यहरूले राम्रै चिनेको होला, हामीले पनि चिनेको व्यवसायी साहित्यकार भनिन्थ्यो, त्यो अवस्था देखियो फेरि त्यहाँ उहाँको होटलमा डोजर चल्यो रिसोर्टमा।
अब त्यसैले मैले पहिल्यै भने नि त, भ्रष्टाचार नेपालको मुद्दा हुन सक्दैन, किन सबै नेपालीहरू भ्रष्ट छन्। भ्रष्ट आचरण नगरिकन तपाईँ यहाँ पेटै पाल्न सक्नुहुन्न। सचिवको तलब नेपालमा मेरो विचार 70,000 होला। 70,000ले के पुग्छ ल भन्नु त? 20,000 यताउता काटिन्छ होला, 55,000 रह्यो होला बाँकी। ल अब 55,000मा अनि दुईवटा बच्चा होलान्, घरको भाडा 25,000 होला, दुईटा बच्चाको पढाइ 10-15 हजार भयो भने पनि तपाईँ कसरी जीवन चलाउनुहुन्छ त? कसैको पनि जीवन चल्दैन काठमाडौँमा। उपचारमा जानुभयो भने तपाईँ कुनै उपाय छैन। डाक्टरको एकचोटि फिस कति 800 कि 1200 कति
मिनिमम छ।
कसरी चल्छ त जीवन? भनेपछि गलत आचरण गर्नु पर्यो। न्यायाधीशहरू त्यसरी नै शम्भु थापाले पनि भनेको छ, न्यायाधीश घुस खान्छन्, हामीहरू घुस खुवाउँछौँ भनेको छ। अहिले ल सम्पत्ति छानबिन गरौँ, सबैको सम्पत्ति छानबिन गरौँ न त, ल कसको कति रहेछ। जो अहिले ठुल्ठुलो बोलेर हिँड्ने न्यायाधीशहरू उनीहरूकै छानबिन गरौँ न त ल, उनीहरूले निर्णय गरेका चाहिँ फाइलहरू पल्टाउनु त ल, एकजना पनि बच्दैन मैले देख्दाखेरि,
नेतादेखि न्यायालयसम्म
कोही पनि, खरदारदेखि के नेता भन्नुहुन्छ, खरदारदेखि।
एउटाको त 82 ठाउँमा जग्गा र 22वटा घर 22 वर्षमा आइरहेको छ।
यसकारण यो समाजै भ्रष्ट समाज हो। यो समाजलाई सादगी र चाहिँ इमान्दार समाजको रूपमा रूपान्तरण गर्ने हो भने जीविकोपार्जनका न्यूनतम आधारहरू तपाईँले दिन सक्नु पर्यो, उसका उत्पादनहरूलाई बजार दिन सक्नु पर्यो। राज्यले आफ्ना संरचनाहरूमा व्याप्त ढिलासुस्तीलाई उन्मूलन गर्नु पर्यो। कसैले कुनै पनि काम तपाईँको समयमा हुँदैन। सदरमुकाम आउनु पर्यो, होटलमा बस्नु पर्यो, आउनु पर्यो, जानु पर्यो। कतिपय ठाउँमा त आउन जान 7 दिनसम्म पनि लाग्थ्यो उहिले, जति बेला गाडी थिएन। र कसरी त्यो सबै उसले सम्बोधन गर्न सक्ने हुन्छ त? त्यसपछि हरेक मान्छेले चाहिँ गलत बाटो लिनुपर्ने भयो, भ्रष्ट आचरण गर्नुपर्ने भयो, ढाँट्नुपर्ने भयो, छल्नुपर्ने भयो, चोर्नुपर्ने भयो, मार्नुपर्ने भयो। स्रोत त यो हो नि त। गलत आचरण त परिणाम हो नि त, कारण त जीविकोपार्जनमा विद्यमान चुनौतीहरू हुन् नि त। त्यसकारण मैले भने यो समाजबाट भ्रष्टाचारलाई मुद्दा बनाउन सम्भव छैन। सबैको द्वैत मनस्थिति, डबल आचरण हुन्छ जम्मैको, सबैको। मैले भनेको छु, सुरुमै भनेको छु, नेपालमा जो हाई अथोरिटी छ त्यो हाई अथोरिटीको हाई अथोरिटीमध्ये अधिकांशको या त नागरिकताको प्रमाणपत्र नक्कली छ, होइन भने शैक्षिक प्रमाणपत्र नक्कली छ। वान अल। तपाईँ कसलाई चाहिँ कानुनी कारवाही गर्नुहुन्छ? एउटाले देखिराखेको हुन्छ यो झुटो मान्छे हो, यसले शक्ति प्रयोग गरेर आफूलाई अगाडि बढायो भन्ने कुरा ऊ परको बसेकालाई थाहा हुन्छ। अनि उसको सर नपर्दासम्म यसलाई गलत गर्न दिन्छ उसले। जब उसको सर पर्छ उसैले झम्टिन्छ अनि एउटा अख्तियारमा मुद्दा हालिदिन्छ, यसको प्रमाणपत्र नक्कली छ, यसको नागरिकता प्रमाणपत्र नक्कली छ, यसको दुर्गम स्थान। म इलाममा थिएँ त्यति बेला, 2जना बाहेक 45जना टिचर थिए त्यहाँ, कर्मचारी थिए त्यहाँ, 2जना बाहेक जम्मै मान्छेहरू त्यहाँ स्थानीय मध्ये आधीभन्दा बढी स्थानीय थिए। 2जना मध्ये सबै मान्छेको नागरिकता झापाको थियो, सबै स्थानीय थिए, तर सबैको नागरिकता झापाको थियो र दुर्गम स्थान भत्ता खान्थे जम्मैले। क्या हो तिमीहरूको यो भनेर मैले सोधेँ। यति मसँग रिसाए कि आखिरमा मैले त्यहाँबाट भाग्नुपर्ने स्थिति आयो। जड चाहिँ यो थियो, या त काम चोर्ने होइन भने यस्तो काम गर्ने, केही पनि मैले गर्न सकेँ, आखिर मैले नै भाग्नु पर्यो। त्यसपछि लोकतन्त्र आयो। लोकतन्त्रपछि पनि यो कुरामा चाहिँ अलिकति ब्रेक लाग्ला भनेको त झन् द्रुततापूर्वक चाहिँ यस्तो किसिमको हरकत मान्छेले बढाउन थाले। अहिले यो आर्जुको पैसाको रास, प्रचण्डको पैसाको रास, केपी ओलीमाथि लागेको पैसाको आरोप, भ्रष्टाचारको आरोप, त्यो सबैको कारण चाहिँ यो हो। अब अझ अहिले चाहिँ पाखा लागेको हुनाले आरजु सार्जु यिनीहरूको के सुजाता सुजाता यिनीहरूको नाम आइराखेको छ अहिले, होइन भने जम्मै मान्छेको कथा त्यही नै हो। त्यसकारण यो जुन हाम्रो सामाजिक बन्दोबस्त र आचरण छ, हामीले सदाचार चाहेको हो भनेदेखि, भ्रष्टाचार अन्त्य गर्न चाहेको हो भनेदेखि हो यहाँ हामी आउनुपर्छ, आउन सक्छौँ त हामी। जुन ढकोसला एउटा आडम्बरपूर्ण जीवन बाँच्ने तौर तरिका छ, काहीँ पनि काहीँ तपाईँ काहीँ भन्नु, म जस्तो मान्छे, म त विशिष्ट श्रेणीको मान्छे हो नि त। म कुनै एउटा रेस्टुरेन्टमा गएर आधुनिक प्रणाली अनुसारको खानपान परिवारसँग बसेर खर्च एफोर्ड गर्न सक्छु त म?
गाह्रो।
प्रश्नै नआइकन तपाईँले उत्तर दिइसक्नुभयो गाह्रो छ भनेर, किन यही रियालिटी हो।
त जानुहोस् त ल तपाईँ यी महँगा महँगा होटलहरूमा जानुहोस्, तपाईँ त्यहाँको बियरको बोतल फुटाउनेहरूको जत्था हेर्नुहोस् त, को हुन् ती मान्छेहरू? या बिचौलिया हुन् या भ्रष्ट हुन् या दलाल हुन्, त्यहाँ अरू त हुँदै हुँदैन नि। अब अहिले अलिकति मन्दी छ। म अस्ति चाहिँ यहाँ बुढानीलकण्ठमा एउटा चाहिँ ठुलो होटलमा गएको थिएँ, कति कोठा छन् भनेको 200 कोठा छन् भन्छ, पाहुना कति पनि 5 जना। अब यो मात्रै हो कि भनेको दुर्गा प्रसाईले पनि भने मेचीमा दुईवटा 5 स्टार के अरे 5 स्टार होटल छन्, दुइटैमा एकजना पाहुना पनि छैन, मन्दी छाइरहेछ अहिले। त्यहाँ 2 लाख खाने त सेफ होला, होटलको सिइओ होला, अनि कहाँबाट ल्याएर चाहिँ दिने त? हाम्रो यो खड्का के नाम अरे पक्राउ परिरहेछन्, दीपक खड्काहरू।
दीपक खड्का।
अब कति बदनाम छन् त होइन? अब वास्तविकता के हो त? मिनबहादुरलाई पनि त छोडेन यिनीहरूले।
हो,
मिनबहादुरमाथि आरोप थियो कि एमालेलाई चन्दा दिए। एउटा उद्यमीले चन्दा दियो भनेर बदनाम गर्न मिल्छ कि मिल्दैन त? अन्त्यमा विस्फोटको बेला उनका सबै संरचनाहरू चाहिँ जलाइयो, चान्चुन 21 अरब सम्पत्ति त्यहाँ जलेको भन्ने छ। यसलाई हामीले क्रान्ति भनेको छौँ। क्रान्ति हो त यो? यस्तो पनि क्रान्ति हुन्छ? जसले त्यो अपराध गरेको छ ऊ पो दण्डित हुनुपर्छ। संरचनाले त रोजगारी दिएको छ, राजस्व बुझाएको छ राज्यलाई, त्यसको आधारमा हाम्रो शिक्षा स्वास्थ्य चलेको छ। यही होइन कुरा। यसले अझ भ्रष्टाचार बढाउँछ फेरि, कारण चाहिँ यो हुन्छ।
त्यही त सरकारबाट आशा भुटानीदेखि ललिता निवास हुँदै गिरिबिन्दुसम्मको फाइल खोलेर केही हुन्छ भन्ने आशा छ। सरकार यसरी लागेको छ, यो सम्पत्ति शुद्धिकरणको नाम लिइरहेको छ। हजुरले भने जस्तै सम्भव कमै छ होइन यसो गर्नु।
होइन, सम्भव छ, तर चाहिँ उपयुक्त प्रक्रियाबाट जानु पर्यो। किन सम्भव छैन? राज्यले चाह्यो भने के सम्भव छैन र?
हो,
जे पनि सम्भव छ। केपी ओलीलाई नै गिरफ्तार सम्भव छैन भने त सम्भव भयो त। अनि के राज्यले चाह्यो भने त जे उसले मृत्युदण्ड दिन सक्छ, निष्कासन गर्न सक्छ, जेल गर्न सक्छ, के गर्न सक्दैन राज्यले?
त्यो त भयो।
जे पनि गर्न सक्छ। तर विधिको शासन भएको हुनाले उपयुक्त प्रक्रियाबाट जानु पर्यो नि त। जस्तो यी सम्पत्ति शुद्धिकरणकै कुरा गर्दाखेरि 47 यताका भनेका छन्। 47 यताको 2058 सालसम्मको सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रतिवेदन त लम्सा लागेको छ नि त। भनेपछि 60 यताको हो, अब 57 58सम्मको त्यो हो। त्यसदेखि यताको चाहिँ हामीले सम्पत्ति शुद्धिकरणको प्रक्रिया भनेको चाहिँ यो हो। अब यो गौरीबहादुर कार्की आयोगको कुरा, गौरीबहादुर कार्कीको आयोगको कुरा सबभन्दा पहिला त्यसलाई टेबल गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो, सांसदहरूलाई बाँड्नु पर्यो, दफावार त्यसमा छलफल गर्ने हो कि के हो, अथवा यिनीहरूको भनाइअनुसार चाहिँ त्यो एउटा प्रतिवेदन मात्रै हो, त्यो प्रतिवेदनको परीक्षण गर्नुपर्छ अरे, तहकिकात गर्ने, प्रहरीले त्यसलाई चाहिँ जाँच पडताल गरेर यस्तो रहेछ, यी प्रमाण रहेछन् भनेर चाहिँ टेबिल गरिसकेपछि त्यहाँ आदेश दिने सम्बन्धमा अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कुरा आइराखेको छ। गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ आदेश दिएको कुरा पुष्टि हुन्छ कि हुँदैन त? त्यो आदेश दिने स्थानीय प्रशासन सञ्चालन सम्बन्धी ऐनमा के बन्दोबस्त छ? त्यो जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ, गृहमन्त्रीको हुन्छ, मन्त्री परिषदको हुन्छ, सिडिओको हुन्छ, पुलिसको आइजी हुन्छ, सम्बन्धित क्षेत्रको कमान्डरको हुन्छ, कसको हुन्छ त? त्यो आधारमा पो कदम चाल्नुपर्ने हुन्छ त। होइन भने त जस्तो अहिले मैले भने नि त, जस्तो अहिले त्यहाँ गोली चल्यो, अब ज्यान मुद्दा लाग्छ लाग्दैन त? गृहमन्त्री हो कि प्रधानमन्त्री हो कि त्यहाँको सिडिओ हो कि पुलिसको आइजी हो कि ज्यान लाग्छ लाग्दैन त? अब एउटा मान्छे मारे पनि मारेकै हुन्छ, 10 जना मान्छे मारे पनि त मारेकै हुन्छ होला, होइन? त्यस कारणले कर्तव्य पालनको सन्दर्भमा बल प्रयोग हुन्छ, जरुरी भयो भनेदेखि गोली पनि चल्छ, त्यो भयो भने त क्षति त हुन्छ हुन्छ। मुख्य कुरा उसले त्यो बल अनावश्यक रूपमा प्रयोग गरेको छ, कानुनी रूपमा प्रयोग गरेको छ, गैर कानुनी रूपमा प्रयोग गरेको छ, कसरी गरेको छ त? मुख्य कुरा त यो हो। जस्तो माओवादीको पालामा चाहिँ त्यहाँ कस्ता कस्ता घटनाहरू पनि भए अरे भनेदेखि अत्तो थापेर पनि आफ्नो वैयक्तिक फाइदाको लागि उसलाई सिद्ध्याउँदाखेरि वैयक्तिक फाइदा हुन्छ भने त्यो पनि गरे अरे मान्छेहरूले। एउटा घटना थियो, पत्लै आएको हो, एउटा परिवारमा दिदीबहिनी रहेछन्, दुईजना ज्वाइँको बिचमा प्रतिस्पर्धा थियो, छोरा थिएनन्, दुईवटा दिदीबहिनी मात्रै थिए। एउटा चाहिँ सेनामा थियो, यसलाई मैले सिद्ध्याउन पाएँ भने त सबै सम्पत्ति मेरो हुन्छ भन्ने हिसाब गर्यो उसले, सुट गरिदियो उसले, मर्यो, माओवादी मार्यो सेनाले। तर कारण चाहिँ यस्तो थियो, एउटा घटना थियो, माओवादी जेलमा पर्यो। त्यो सेनाको नियन्त्रणमा भएको माओवादी अन्तर्गत करोडौँको जेठा चाहिँ लुटपाट गरेर थुपारेको करोडौँको जेठा थियो। स्थानीय मान्छेलाई यो कुरा थाहा भयो। यदि यो मान्छेको ती ज्यान तलमाथि भयो भने यति सम्पत्ति छ, तेरो र मेरो आदि आदि हुन्छ भन्थ्यो। उसले राखेको थियो सायद त्यो आत्महत्या गरेर त्यो मान्छे मर्यो भन्ने कुरा भयो, अरू कुरा त्यतिकै सेलाएर गयो, तर कथा चाहिँ यो थियो। यस्तो तरिकाले हामीले सबै गरेका छौँ। अब नबुझिकन हामीले हाम फाल्यौँ भने त फसिहाल्यो
अब भनिन्छ नि जस्तै सिमानाका कुरा, लिपुले कालापानीको यो सरकारबाट आओस् भनेर हर्क सम्पाङ पनि भनिरहेका छन्, उनीहरूले दार्चुलाको पुल बनाउन खोजिरहेका छन्, त्यहाँ सेना खटाइहाल्ला भन्छन्। यी संसदले भनेको कुरा कति पत्याउने अथवा कतिको आवश्यक मानिन्छ? सिमाना खटाइहाल्नु पर्ने सेना हो अथवा कस्तो किसिमको जानुपर्छ यस्ता कुराहरू?
होइन। सेनालाई मैले त के भनेको छु भनेदेखि यो लिपुले कालापानीको कुरा चाहिँ इतिहासको विरासत हो। यिनै बालेन शाहले चाहिँ भित्तामा ग्रेटर नेपालको नक्सा राखेको होइन, अहिले छ त ग्रेटर नेपालको नक्सा, त्यो फाल्तु कुरा हो नि। मेरो कसैले मान्छ भनेदेखि जुन नेपाल छ यसलाई नै हामीले कोरीबाटी गरेर चिरस्थायीसम्म राख्न सक्यौँ भने सबभन्दा ठुलो कुरा यही हुन्छ। जसमा सेनाको कुरा छ, उसले त भनिआएको के छ भने हामीलाई काहीँ पनि जाने हो भनेदेखि सरकारले निर्णय गर्नुपर्छ, हामी तयार छौँ भनिरहेको छ। सेनालाई हामीले किन मुछिराखेका हुन्छौँ? हामी जस्ता छौँ सेना पनि त्यस्तै छ। हामी जति इमान्दार छौँ ऊ पनि त्यतिकै इमान्दार छ, हामी जति बेमान छौँ ऊ पनि त्यतिकै बेमान छ, हामी जति अराष्ट्रिय छौँ ऊ पनि त्यतिकै अराष्ट्रिय छ, राष्ट्रिय छौँ भने ऊ पनि राष्ट्रिय छ। हाम्रै भाइ छोरा त सेनामा हुन्छन् नि। मूलत हामीले गति छोडिसकेका छौँ। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, हामी सबै द्वैत मनस्थितिका छौँ। हामीले हाम्रो भाग्य र भविष्य यो देशलाई बनाएका छैनौँ। यो ठुलो समस्या हो। यसलाई भाग्य र भविष्य नबनाउँदासम्म हामी यो देश बनेको देख्न सक्दैनौँ।
जस्तै यो सरकारले अब विभिन्न बिचौलिया मालपोतदेखि यातायातसम्मको कुरा दिनैपछि पक्रिने, टोली गुन्डा पक्रिने, सरकारी कर्मचारीहरूलाई टाइममा नगएदेखि भोकै ठेक्ल्याउने भनिरहेको छ। यो वास्तविकै थियो, गर्न सक्छ चाँडो हजुरले भन्नुभयो, तर यो उसलाई भारी पर्न सक्छ यो भन्ने कुरा पनि गरिरहेको छन्। सरकारी कर्मचारी र यी कामहरू यो सरकारले गर्न खोजेका कुरालाई कतिको रूपमा हेरेको छ?
अनि त्यो चाहिँ आजको मूलभूत प्रश्न हो, किनभने सेवाग्राहीहरू अत्यन्त पीडित थिए। दलीयकरण भयो प्रशासनिक संयन्त्रभित्र, त्यसपछि तेरो मेरो आधारमा त्यहाँ काम हुने, खुल्लम खुल्ला कमिसन घुसपेस हुने, यस्तो कुरा त्यहाँ व्याप्त थियो। अब उनीहरू प्राय बिग्रिसकेका छन्, भत्किसकेका छन्। अब यसलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि हामीले नीतिगत रूपमा नै क्रमभङ्गता चाहिन्छ। अब राजाले हिजो चाहिँ डरधाकबाट ल एन्ड अर्डर दिएका थिए, प्रशासनिक बन्दोबस्तको प्रतिफल सेवाग्राहीले पाएको थियो। बिचमा लोकतन्त्रको नाममा स्वच्छन्दता आयो। स्वतन्त्रता र स्वच्छन्दता भन्ने कुरा त बेग्ला बेग्लै कुरा हो नि। हामी चाहिँ स्वच्छन्दताको बाटोमा गयौँ, ट्रेड युनियनहरू खुले, विद्यार्थी युनियनहरू भ्रष्टाचारका अखडा बने, दलीयकरण भयो, वित्तीय संस्थाहरूमा समेत दलीयकरण भयो, गभर्नरसम्म राजनीतिक आधारमा जाने। त्यसपछि चाहिँ बिचौलियाहरूको जन्म त यहाँबाट नै भएको छ
तलदेखि माथिसम्म त्यो कनेक्सन हुने है।
होइन त। त्यो त सङ्गठित रूपमा चाहिँ त्यहाँ बिचौलियाहरू मार्फत तपाईँलाई एउटा केस मात्रै म भन्छु। एउटा भाइ थियो हाम्रो मेन पावर अन्तर्गत कम्बोडिया हिँडेको हो। एकपल्ट गयो भएन, फेरि अर्कोपल्ट गयो भएन, तेस्रो पल्टमा चाहिँ उसले के तिम्रो केही गर्दा पनि हुँदैन, तिमीले फल्नु दाईलाई भेट, फल्नु दाईलाई भेट्यो भने भेटेपछि मात्रै तिम्रो काम हुन्छ भनेपछि त्यो फल्नुलाई 1 लाख उजायो। त्यसपछि उसलाई के भनियो भने अब तिमी हतियार बोकेर गए पनि तिमीलाई कसैले चाहिँ चेक जाँच गर्दैन। उसले त लाइनमा पनि बस्नु पर्दो रहेछ भित्र। त्यो बिचौलियाको बाटो गयो, टक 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 गयो, छिर्यो, कम्बोडिया पुग्यो। कम्बोडिया पुगिसकेपछि उहाँ कम्पनीले तेरो लागि मैले 3 चोटि टिकट काटेँ भने त्यो टिकटको पहिला तैँले भुक्तानी गर्नुपर्ने हुन्छ यहाँ। त्यसमा 6 महिना चाहिँ ऋण तिर्दा तिर्दै उसको गयो, 6 महिना चाहिँ खाँदा यो कम्पनीको भुक्तानी गर्दा 6 महिनाको तलब भत्ता त्यसैमा गयो, 6 महिनाको अलिकति पोको लिएर आयो, फेरि त्यही प्रक्रियाबाट भित्र आयो, ऋण तिर्यो, फेरि जिरोको जिरो। त्यसले भ्रष्टाचार नगरिकन के गरी ज्यान कि अपराध गर्नु पर्यो कि भ्रष्टाचार भनेको यहाँ खालि घुस कमिसनलाई मात्रै भनेका छन्, घुस कमिसन मात्रै भ्रष्टाचार होइन नि, सबै किसिमका भ्रष्ट आचरण भनेको भ्रष्टाचार हो। सबै किसिमको अर्काको परिवार मार्ने, नक्कली कुरा गर्ने, घुस कमिसन गर्ने, व्यभिचार गर्ने सबै त भ्रष्टाचार हो नि।
अयोग्यलाई चाहिँ योग्य हो भन्ने, प्रमाणपत्र केरपेट गरेर, यहाँ त अघि मैले भने नि नागरिकतासम्म केरमेट गरेर मान्छेले काम चलाएका छन्, शैक्षिक प्रमाणपत्र नक्कली, पाइलटसम्म नक्कली फेला पऱ्यो यहाँ। तर अब नक्कली पाइलटहरूमाथि कारवाही गरेपछि नवराज सिलवालको केस त्यही त हो नि। त्यस्ता किसिमकालाई चाहिँ उहाँले डन्डा चलाउनु भयो, पछि उहाँ नै कोपित हुनुभयो, उहाँमाथि नै चाहिँ कागजपत्र केरमेट गरेको आरोप लाग्यो होला। यस्तो हुन्छ यहाँ। त्यसकारण मैले भने समाजै भ्रष्ट हो। योमा हामी रियलाइज गर्नु पर्यो, हामी किन यस्ता भएका छौँ त, यो सत्य कुरा हो कि होइन त, पहिला यसमा हामी उभिनु पर्यो। यदि यो सत्य हो भने हामीले यो प्रवृत्तिलाई अन्त्य गर्नै पर्छ। भ्रष्टाचार अन्यथा हामी अन्त्य गर्न सक्दैनौँ।
यस्तै कुरा अन्त्य गर्नलाई हजुर भन्नुहुन्छ एउटा जङ्गी चाहिन्छ भन्नुहुन्छ नि, अहिलेका बालेन शाह सुदन गुरुङ हुन् त, केही लक्षण देखिन्छ?
होइन, उनीहरूको स्पिड हेर्दा देखिन्छ होइन, तर जङ्गबहादुर त युगले जन्माउँछ नि त, मान्छेको चाहनाले जङ्गबहादुर जन्मिँदैन, युगले जन्माउँछ। अब जङ्गबहादुरको युग रहेन यो, यसमा सबैका अधिकारको ग्यारेन्टी हुन्छ। एउटा कुरामा चाहिँ ऊ जङ्गबहादुर जस्तै भएर अगाडि जान सक्छ, त्यो भनेको के भने ऊ आफै निष्ठामा उभिन्छ कि उभिँदैन, उसले चाहिँ राइट म्यान राइट प्लेस गर्छ कि गर्दैन, रिवार्ड एन्ड पनिसमेन्ट गर्छ कि गर्दैन, र मुख्य कुरा ऊ आफै जे भन्छ त्यहाँ उभिन्छ कि उभिँदैन त, त्यो हो भने सम्भव छ,
समय पनि छ, साथ पनि छ,
सबै सम्भव छ। किनभने दुई तिहाई छ, उनीहरू विधान पनि संशोधन गर्न सक्छन्, काहीँ उनीहरूले जवाफदेही हुनु पर्दैन, महाअभियोग पनि लगाउन सक्छन्, तर त्यसको सुरुवात आफैबाट हुनुपर्छ, त्यो हो भने हुन्छ। त्यस कारण मैले भने यो सरकारलाई चाहिँ 100 दिन हामीले पर्खिनुपर्छ, त्यसपछि हामी यसको समीक्षा गर्छौँ।
तर एमालेमा त डाक्टर साहब त्यो धारै फरक भयो कि ओली नरोचन पनि धेरै सङ्ख्या अथवा सुरेन्द्र पाण्डे अथवा बादलका कुरा हेर्ने हो भने कसरी एनालाइज गर्छ? एमाले त एउटा पार्टी हो नि त।
पार्टी हो, तर त्यसलाई पार्टी पद्धति अनुसार चलाइएन नि त। पार्टी हो भनेदेखि तपाईँले भनेको सिद्धान्त मान्ने हो भनेदेखि अहिले त्यो पार्टीको नेता केपी ओली होइन त। अब त्यति त मानिदिनु पऱ्यो नि त, तर त्यति पनि मानिराखेको पाइँदैन। त्यहाँनिर स्वार्थी मानिसहरूको जत्था भयो नेपालमा राजनीतिक दल भनेको। त्यो राप्रपा होस्, रासोपाको परीक्षण हुन बाँकी नै छ, जसपा होस्, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, अरू कुनै पार्टीहरू हुन्, काहीँ पनि पार्टी पद्धति हाबी छैन, व्यक्ति हाबी छ त्यहाँ, स्वार्थ हाबी छ त्यहाँ, व्यभिचार हाबी छ कतिपय अवस्थामा। अनि त्यो पार्टीभित्र हुने कुरा हो त भने नि। योग्यता क्रमको आधारमा कोही पनि जुन त्यो समानुपातिक कुरा छ, त्यो समानुपातिकलाई त उनले धज्जी उडाएका छन्, त्यसलाई उनीहरूले दुरुपयोग गरेका छन्, किनबेच गरेका छन्। पार्टी त हो नि, राप्रपा एउटा पार्टी नै थियो, त्यो प्रवृत्तिले गर्दाखेरि अलमोस्ट जिरो भयो। जसपा त्यस्तै थियो, पहिचानको कुरा गर्थ्यो, पहाडे उत्पीडनको विरुद्धमा भन्थ्यो, खै त अनि। त्यस कारणले मुद्दालाई दुरुपयोग गरेर आफ्नो उल्लु साध्ने जत्थालाई नेपालमा राजनीतिक दल भन्छन्, जुन चाहिँ होइन।
त्यो त बादल इन्ट्री हुनु नै फेरि एमालेको यो किन यस्तो भयो भन्ने भयो र उनले भनेको अभिव्यक्ति जस्तै रासोपा यो ठुलो पार्टी हुँदै यो सरकार बन्नु, जेनजी आन्दोलनमा सेना लगायत अन्तर्राष्ट्रियकरण हुनु भन्ने उनले मजाले भने, फेरि त्यहाँ पनि विवाद आयो, मैले बोलेको होइन लेखेर ल्याएको भन्ने कुरा आयो, कोही भन्छ उहाँले लेखेको भनेको पनि देखिरहेको थियो उहाँको नेता। यो चाहिँ किन हुन्छ एमालेमा चाहिँ कि बादल आउनु नै समस्या भयो?
होइन, त्यो अघि मैले भनेको कारणले जत्था मात्रै हो, त्यो स्वार्थ समूहको जत्था हो त्यो राजनीतिक पार्टी। तपाईँले भन्नुभयो, मैले देख्दाखेरि राजनीतिक पार्टी भन्नु उहिलेदेखि जस्तो नेपाली काङ्ग्रेस पनि पार्टी होइन, त्यो कोइरालाहरूको सामाजिक अभियान हो एउटा, त्यसलाई क्रमशः पार्टीको नाम दिइयो, विचार सिद्धान्तसँग जोड्ने हिसाब किताब पनि भयो। गिरिजालाई कसैले सोध्यो प्रजातान्त्रिक समाजवाद भनेको के हो गिरिजा बाबु भनेर, किनभने नेपाली काङ्ग्रेसको सिद्धान्त चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छन् यिनीहरू, के हो प्रजातान्त्रिक समाजवाद भनेको भनेर सोध्यो पत्रकारले। गिरिजा बाबुले के भन्नुभयो भने बीपीले जे भन्नुभयो प्रजातान्त्रिक समाजवाद भनेको त्यही हो। के भन्नुभयो त त्यसो भने बीपीले? किताब गएर पढ्नु पर्यो। कतिजनाले बीपीको किताब पढाएको छ त? तपाईँले हाम्रो वैज्ञानिकको अस्ति एउटा देख्नुभयो होला, म पैसाको पछि हेर्नु त देशमा मन्त्री भइसकेको मान्छेको तौर तरिका, हामीले यो के गरेको भन्यो भने मगरलाई देख्नु नसक्ने भनिहाल्छन्, बोल्दै हुँदैन। अब रासोपालाई केही भनौँ भने यो रासोपाकै होइन, यो यसले बालेन शाहलाई भोटै हालेको छैन भन्छन्। अब त्यस्तो बेलामा कसले के भन्ने र मथेर एउटा निष्कर्ष निकाल्ने भन्नु त। त्यस कारणले कोही पनि पार्टी पद्धति अनुकूल नेतामा हुनुपर्ने गुणग्राह्यता अधिकारीमा त त्यो कुरा देखिएन। जस्तो यही धरपकडको कुरा एउटा फेसबुकमा आयो भन्दैमा त बलात्कारी भनेर हतकडी लाएर कोचिहाल्ने भनेपछि त गजब भयो नि। केही कारण होला अन्तर्यमा, त्यस्तो पनि हुनसक्छ। त्यो पहिला प्रश्न पार्नु यस्तो है भन्नुभयो।
हुनसक्छ।
जस्तो यतिका कुराहरू आए तपाईँहरू यसरी नजानुहोस्, वास्तविकता यो हो भनिदियो भने त एकैचोटि मत्थर भइहाल्छ नि, कुरा हुँदैन। जस्तो यही मन्त्राणीको नियुक्ति सम्बन्धी कुरा फटाहरूले मन्त्रीले नियुक्ति गर्यो भनेर 24 घन्टा पिटे,
हो, सिमनसिंहको कुराहरू
पछि चिठी आएपछि 101 एकाएक उनीहरू किनार लागे नि त। हो, यस्ता खालका बिचौलिया र फटाहरूले गर्दाखेरि पनि समाज मिसलिड भइराखेको छ। र पश्चिमी सोसाइटीमा चाहिँ यस्तो गर्नेलाई चाहिँ मिसलिडको क्राइम लाग्छ त्यता चाहिँ। यहाँ त जति झुटो बोल्यो त्यति नै बहादुर भइन्छ यहाँ। त्यस कारणले यो जुन मूल्यवत्ता छ वेस्टर्न सोसाइटीको, यो मूल्यवत्ता नै फेर्नु पऱ्यो क्या। अब हामीले सोच्ने तरिका, व्यवहार गर्ने तरिका, आचरणको तरिका, बोल्ने तरिका, यो सबै हामीले चाहिँ रूपान्तरण नगर्ने भने मेरो विचारमा हामी फस्छौँ। अब एउटा हदसम्म त यसरी खाइयो, ढाँटेर, चलेर, चोरेर होइन, जे गरेर पनि एउटा हदसम्म त गरियो। तर अब त्यो गर्नेहरू पनि धमाधम पक्राउ पर्न थाल्यो, हुने भयो भाटे कारबाही।
पाए
यो त उपयुक्त थियो नि त, भाटे कारबाही त आवाराहरूलाई त गर्नु जरुरी थियो। तर यो तरिकाले गरियो भने त फेरि राज्य आवारा हुन्छ नि त। फेरि राज्यले त आवारा गर्न पाउँदैन। राज्य भनेको त फेसिलिटेसन, जस्तो त्यो एउटा के अग्रवाल अरे जो पक्राउ परेको थियो र छुट्यो हिजो, शङ्कर अग्रवाल होइन, त्यो शङ्कर अग्रवाललाई किन पक्रेको, किन छुटेको ल भन्नु त?
शङ्कर।
के कारणले पक्रेको हामीलाई थाहा भएन, के कारणले छोडेको त्यो पनि हामीलाई थाहा भएन।
अब यो दीपक भट्टसँग पक्राएको थियो नि, यहाँ आइरहेको थियो बिचौलिया यस्ता थिए कि 61 सालदेखि गणतन्त्र आएदेखि प्रायः सबै सरकारले उनी चलाउँथे अरे भन्ने आज नयाँ पत्रिकामा आइरहेको छ। डाक्टर साहब खास यस्तो त हुन्थ्यो नि, सरकारभन्दा माथि यिनीहरू हुन्थ्यो अरे।
होइन, हुन्थ्यो त्यसमा होइन। यो भाइले अब भाइको पढाइ कमजोर छ कि के छ, त्यो राज्य कसरी, राज्य के हो र राज्य कसरी बन्छ भन्ने थाहा नपाएपछि यस्तो हुन्छ। राज्य के हो त? राज्य भनेको पुँजीपतिहरूको सञ्चालन गर्ने कमिटी हो। फेरि दोहोऱ्याएर भनिदिउँ, राज्य भनेको पुँजीपतिको सञ्चालक समिति हो। त्यसमा पुँजीपतिको एउटा प्रतिनिधि भनेको दीपक भट्ट हो, अर्को शङ्कर चौधरी कि अग्रवाल अरे अग्रवाल हो, अर्को विनोद चौधरी हो, अर्को यसरी यिनीहरूको सञ्चालक समितिलाई राज्य भनिन्छ।
अग्रवाल
अहिले पनि जस्तो हाम्रै अहिलेकै प्रधानमन्त्रीको पनि चढ्ने गाडी कसको थियो?
मालपानीको कुरा थियो।
मालपानीहरूको यसमा अब हैसियत हुन्छ। अनि यसमा के ठुलो कुरा छ, के नयाँ कुरा छ यसमा? अस्ति मैले विनोद चौधरीलाई साक्षात्कारको क्रममा सोधेँ, तपाईँले यहीँ कत्रो इज्जत लिएर उद्यमी छ, सारा उद्योगपति भनेका छन्, कत्रो इज्जत छ, तपाईँ संसारकै धनीमध्ये एउटा हुनुहुन्छ, तपाईँ किन यो जद्दोजहदमा लाग्नु भएको छ निर्वाचन, के कारणले तपाईँलाई राजनीतिले आकर्षित गर्यो भनेर सोद्धा नीति निर्णयको तहमा नपुगिकन व्यवसायले मात्रै हुँदो रहेनछ भने। किन नीति निर्णयमा पुग्नुपर्ने त भन्दा नीति निर्णय नै हो उद्यमीहरू अनुकूलको निर्णय गरिदिने पनि नीति निर्णयको तह नै हो। त्यसो भएको हुनाले यो भन्छन् मान्छेले यता फलानु तिलानो यस्तो भन्छन्, त्यो नबुझेर त्यस्तो भनिराखेको छ। किनभने सरकार भनेकै पुँजीपतिहरूको सञ्चालक समिति हो। उनीहरू रिमोट लिएर पर बसिरहेका हुन्छन्, बाहिर देख्दाखेरि केपी ओली देखिन्छन्, शेरबहादुर देखिन्छन्। यिनीहरूले चाहिँ नग्नता गरेको हुनाले, स्वास्नीहरूलाई अगाडि सारेर नाङ्गो नाचेको हुनाले मात्रै यिनीहरूको चाहिँ भण्डाफोर भएको हो।
अब अहिले चाहिँ ओहो यस्तो भन्ने कुरा चाहिँ अब घर घरमा पैसा उड्नु, देउबाको घरमा देख्नु, अनि यस्ता व्यक्तिको नाम हुँदाखेरि हामी अथवा मान्छेहरूलाई सबै यसरी पैसा हुँदो रहेछ त भन्ने कुरा, देश विदेशमा लगेको सारा कुरा, कर छली।
त्यो त पहिल्यै त यो पम्पादेवी भनेर रानीको नाममा स्विजरल्यान्डमा पैसाको रास छ भन्थे नि त होइन। यो धुरीबाट पाप कराएको पनि हो। राणाहरूकै पालादेखि यो भएर आयो। सबै देशद्रोहीहरूको हातमा यहाँको राजपाट रह्यो। देशलाई लुट्ने, नेपाली भाषालाई राष्ट्रिय भाषा बनाउने, आफूहरू नेपाली बोल्न नजान्ने छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउने, यो सेन्ट जेभियर सेन्ट मेरिज भनेर पढेँ। जो म त्यहाँ त्यो क्षेत्र चाहिँ साथीहरूले गाडीबाट मलाई घुमाउन लगे, होइन? अब के भन्ने, अब सेन्ट जेभियर सेन्ट मेरिजमा साधारण मान्छेको एडमिसन हुन्छ त त्यहाँ? ऊ त्यहाँ लिङ्कन स्कुल भन्ने छ, महिनाको 10 लाख फिस लाग्छ। हिजो मलाई ब्याङ्कमा यो 10 वर्षको काण्डलाई लिएर मलाई ब्याङ्कमा बोलायो। एउटा ब्याङ्कमा मलाई खाता खोलिरहेको छु मैले, त्यो वास्तवमा पत्रिकामा लेख्थेँ 10 वर्ष अगाडि, तपाईँ ब्याङ्क खाता खोल्नुहोस् भन्यो एउटा पत्रिकामा पारिश्रमिक दिनको लागि। मैले उसैले ब्याङ्क खाता त्यहाँ खोलिदियो, त्यसपछि 12 भाइले त्यो क्याप्चर गरे, मेरो लेखै छापिन छोड्यो। 10 वर्ष बितेछ, तपाईँको यहाँ खाता रहेछ भन्ने खबर आए चाहिँ कुदेर पुगेँ। कुदेर आएपछि त त्यो रिएक्टिभेट गर्नको लागि सबै त्यहाँ डिटेल भर्नु पर्दो रहेछ। तपाईँको वार्षिक इन्कम कति छ भनेर सोध्यो। मेरो महिनाको 55,000 पेन्सन चाहिँ हिसाब गर न कति आउँछ, हिसाब गर त भाइ भने, सानो केटो थियो, 10 लाख आउँदो रहेछ भन्यो। मलाई चाहिँ नाङ्गेझार बनाएर त्यसरी चाहिँ अत्याउने अनि कति इन्कम छ भनेर पनि थाहा नपाउने गरेको समृद्ध उद्यमीलाई चाहिँ ठाँगेले पनि नचुन्ने भने चाहिँ के कुरा हो त यो? मेरो यत्रो प्रोफेसरको वर्षको 10 लाख इन्कम छ, मभन्दा 3 तह मुनिको यो एनजिओ इत्यादिमा काम गर्ने यिनीहरूको चाहिँ जय जयकार गरेर हिँड्नेको त्यही लिङ्कन स्कुलमा छोराछोरी पढ्छन्, जहाँको फिस चाहिँ महिनाको 10 लाख छ। त्यसको स्रोत चाहिँ के हो त? यस्तो खालको परिपाटी यहाँ हाबी भएको हुनाले मैले अनेकचोटि भने ट्रान्सपरेन्सी, सबै कुरा ट्रान्सपरेन्ट हुनु पर्यो। तपाईँ हुनुभयो ट्रान्सपरेन्ट किन हुनुभयो, हुनु भएन ट्रान्सपरेन्ट किन हुनु भएन? तपाईँ नै भन्नुहुन्छ नि त यो कारणले म भइनँ भनेर। तर तपाईँभन्दा कनिष्ठ चाहिँ तपाईँभन्दा अग्रभागमा आयो भने तपाईँको मन त खिन्न भयो। अहिले बोल्न सक्नु होला तर खिन्न हुनुहुन्छ नि, त्यो के गर्ने, यति गरियो आखिर यस्तो भयो भनेर। त्यस कारण त्यो परिपाटी यहाँ हाबी भएन नि। त्यस कारण मैले आफ्ना वक्तव्यहरूमा अनेकचोटि के भयो भनेदेखि मेरिटोक्रेसी चाहियो, योग्यताक्रम, फर्स्ट कम फर्स्ट सर्भ। तपाईँ एउटा सानो पार्टीमा जानुभयो भने पनि त्यहाँ लाइन तपाईँले मिच्न पाउनुहुन्न, मिच्नुभयो भने अर्कोलाई एकदमै नराम्रो लाग्छ। ब्याङ्कको लाइनमा जानुभयो भने त्यही हुन्छ। विदेशमा त यसरी ग्याप हुन्छ, छुन पाइँदैन, लाइन त मिच्ने कुरा कल्पना पनि गरिँदैन। हामी कहाँ चाहिँ त्यो सब किन भएन त? ल त्यसपछि यो सब समस्या भइरहेछ। त्यसकारण प्रजातान्त्रिक प्रणालीमा हामी गइसकेपछि प्रजातान्त्रिक आचरण हामीले अभ्यास गर्नुपर्छ। अदालतमा न्यायाधीश हुने कायदा, अब युनिभर्सिटीमा लग्यो भने त युनिभर्सिटी जस्तो ठाउँमा पार्टी नै पछि भिसी हुने, नयाँ पार्टी आउने बित्तिकै पहिलो प्रहार युनिभर्सिटीको उपकुलपतिलाई हुन्छ। जस्तो यो चोटि अब आमाले आफ्नो लिङ्ग जतिका आफ्ना मनपर्ने जतिलाई फिर्ता बोलाउनु भएन राजदूतबाट। अब अहिले नयाँ आयो, सब फिर्ता आउनुहोस् भन्दा भन्दै पनि मानेनन्, 8-10हरूलाई फेरि फिर्ता बोलाइयो। अब संवैधानिक नियुक्ति भएका 1200-1300 मान्छेहरू छन्, तपाईँहरूले राजीनामा दिनु पर्यो भनेर सार्वजनिक रूपमा पार्टीले आह्वान गरिरहेको छ, कोही पनि राजीनामा दिँदैन। यस्ता अनैतिक मान्छेहरू भए ठाउँमा जब दल बदल्यो भने सकियो नि। मेरो कोही मान्छे भनेदेखि त न्यायाधीशले पनि राजीनामा दियो, धेरै बदनाम भए यिनीहरू। तर पुनर्नियुक्ति हुने न्यायाधीशहरू के कारणले त्यो कुरा प्रश्न हुनु पर्यो। किन प्रश्न हुनु पर्यो भने न्यायाधीश भइसकेकै व्यक्तिहरू चाहिँ आफ्नो लक्ष्मण रेखा उल्लङ्घन गरेर जथाभावी बोलेर र गरेर हिँड्छन्। जस्तो यही कार्की आयोगमा एकजना प्रहरी अधिकृत पनि छन् नि त, उनलाई त राम्रोसँग थाहा छ नि त गोली कसरी चल्छ भनेर। उदाहरणको लागि यहाँ लुम्बिनीमा फेरि गोली चल्यो अरे, तपाईँ थाहा पाउनुभयो? कहाँ चल्यो गोली भन्नु त? ल हिजो गोली चलाइसकेको छ नि त्यहाँ, चल्यो नि त, कहाँ गोली लाग्यो भन्नु त?
चल कपिलवस्तु भन्नु आइरहेको।
पेटभन्दा माथि नै लाग्यो नि त, लाग्दो रहेछ त गोली त। अनि गोली त चल्दो रहेछ त। यहीँ काठमाडौँ पनि कता चल्यो भनेर म सुन्दैछु। अब के भन्ने त? राजीनामा दियो बालन सरकार भन्ने? यो कुरा त प्रहरी अधिकृतलाई राम्रोसँग थाहा छ नि। त्यस्तो व्यक्तिले पनि कार्की आयोगलाई चाहिँ मिसलिड गरेर अन्धाधुन्द के के लेखाए त्यहाँ। अब आफ्नो त्यहाँ कम्प्लेक्स थियो कि आइजी हुन नदिएको झोँक थियो कि? अहिले हाम्रो रमेश खरेललाई समेत अवसरवादी भन्दैछन्, भिन्न मत दिने बित्तिकै दुत्कारिहाल्ने, लखेटिहाल्ने, त्यो भएपछि त वक्ता त डराउने भयो नि त। त्यस कारण यो जुन परिपाटी हामीले चाहिँ अभ्यास गरेका छौँ यो आपत्तिजनक छ। यसरी हुँदैन, शिष्ट हुनु पर्यो, सम्यक हुनु पर्यो, रेफरेन्सियल हुनु पर्यो, जवाबदेही बोल्नु पर्यो वक्ताले पनि। तर अब यहाँ कमेन्ट हेरिसक्नु हुँदैन, कसैले कसैलाई मान्ने कुरा हुँदैन।
अब यही अब यो मन्त्रानीको कुरा मलाई पनि हो रहेछ भन्ने लागिरहेको थियो। अब 80 सालको नियुक्ति रहेछ, अहिले फर्के त्यसो पनि मान्छेलाई गर्नुहुन्छ हो। यो जुन पद्धति अहिले यहाँ हामी कहाँ हाबी भयो, यो एकदम आपत्तिजनक छ। यसले हामीलाई खराब ठाउँमा पुर्याउँछ। मेरिटोक्रेसी हुनैपर्छ हरेक ठाउँमा। र अहिले चाहिँ जस्तो अख्तियारकै कुरा छ, अख्तियारमा चाहिँ तिमी अगाडि बढ भन्ने कुरा अहिलेको सरकारको स्पिरिट भन्ने सुनिन्छ। अब उसले फाइल रोकेर लागेको छ, त्यो जम्मैलाई थाहा छ। किनभने त्यो नेपालको अख्तियार भनेको चाहिँ ब्ल्याकमेलिङ गरेर कमाउने, विरोधीहरूलाई चाहिँ दाब्ने, समर्थकहरूलाई चाहिँ उकास्ने। जस्तो त्यो टेरामक्सकै काण्ड छ नि त। टेरामक्सको काण्डमा ज्ञानेन्द्र बहादुर कार्कीको संलग्नता नि उत्तिकै छ, मोहनबहादुर बस्नेतको संलग्नता नि उत्तिकै छ। तर मोलतोल गरेर उनीहरूले के गरे भने ज्ञानेन्द्र बहादुर कार्कीलाई उन्मुक्ति दिए, मोहनबहादुर बस्नेतलाई फाइल बोकाइदिए। अब त्यो मैले सुनेअनुसार त्यहाँ मोलतोल रहेछ, तिमीले मलाई अख्तियारमा बचाइदिनु, तिमीलाई अथवा तिमीले भनेको मान्छेलाई म सर्वोच्चको न्यायाधीश बनाइदिन्छु। यो चोलेन्द्र शमशेरकै पालाको खेल रहेछ। चोलेन्द्र नै बलिको बोको भएपछि हामीले चोलेन्द्रलाई खबरदार त्यसो गरौला भन्यौँ, किनभने प्रधान न्यायाधीश भइसकेपछि त प्रधान न्यायाधीश भइसक्यो नि त, अख्तियार प्रमुख भइसकेपछि त अख्तियार प्रमुख भइसक्यो नि त। तर जम्मै मोलतोल लेनदेन गरेर पड्काएका हुँदो रहेछन्। भनेपछि निष्ठाका साथ प्रधान न्यायाधीशलाई इज्जत गर्ने, निष्ठाका साथ पदाधिकारीलाई इज्जत गर्ने, निष्ठाका साथ मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई इज्जत गर्ने पङ्क्ति त यहाँ त बेकुफ हुने भयो नि त। यो हाम्रो देशको सेनापति हो, यो हाम्रो देशको राजदूत हो, यो हाम्रो देशको चाहिँ परराष्ट्र मन्त्री हो भन्नेला भरे ऊ बिचौलिया भइदियो भने हामी फसेनौँ।